म एउटै चिज त्यही नै जीवन।
फाइनल्ली हामी सोरेक मैदानको डेस्टिनेसन जुन भेट्न खोजेको र मनैदेखि भेट्न चाहेर आएको मान्छे जो निखिल उप्रेती दाई आउनुभएछ अरे भन्ने सुनेर आएको हो। अब हाम्रो जुन जम्बो टोली छ उहाँ कहाँ हुनुहुन्छ यहाँ बुझेर हामी त्यतातिर जाँदैछौँ। अन्तिमसम्म रहनु होला है त। नमस्कार नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ के अरे?
सन्चै जाऊँ न त हिँड्नु।
कहाँ हो त खै भेट्न भनेर आएको हामी त।
यहाँ भित्र छन् अरे।
ल जाऊँ, नमस्ते, जाऊँ, आउनु आउनु। हाम्रो जोजेन्द्र सर हामीलाई लिन आउनुभएको छ है। अब हामी त्यहाँ जाँदैछौँ है त। आउनु कि आउनु, छिटो जाऊँ न ल। उहाँ निखिल दाईसित भेट। ल यहाँभित्र रिसोर्टमा हुनुहुन्छ अरे है। अब हामी त्यहाँ जाँदैछौँ। अब के छ कस्तो छ यहाँ गएपछि जे देख्न पाइन्छ हामीले। नमस्कार। फाइनल्ली हामी जुन रिसोर्टमा बस्नु भएको रहेछ सर, त्यो रिसोर्टमा आइपुगेको छौँ। केही समयपछि हामी छोटो कुराकानी गर्नेछौँ। हजुरहरूले अन्तिमसम्म साथ दिइरहनु होला। किरण सर, भेट्न पाउँदा कस्तो लाग्छ?
एकदम खुसी लागेको छ।
एकदम लाग्छ है। उहाँ आइपुग्नु भएको छ होइन? यहीँ भयो नि हुन्छ कि
अनि यहाँ राम्रो आउँदैन वास्तवमा, राम्रै छ ए
राम्रै छ। हजुर राम्रो हुनुहुन्छ अनि के राम्रो
होइन भने मभन्दा राम्रो अरूको आयो भने चाहिँ फेरि काट्नु पर्यो।
अलि उता गएर बस्नु, अलि यता बस्नु नि साथीहरू।
त्यसो गरी बस्यो भने उज्यालो पर्छ।
हुन्छ, हुन्छ,
सबै सरहरू तपाईँहरू स्कुलकै सर?
हजुर हजुर
ए
सर, हजुर यहाँ
स्कुलमै हो होइन? स्कुलमा पनि एकचोटि नर्स राख्ने कुरा भएको थियो नि होइन?
त्यो छ
महावीरमा।
सर, हजुर यहाँ खास
म चाहिँ यहाँ यो के भन्छ बाबु एडभेन्चर छ होइन, प्याराग्लाइडिङको, फेरि रिफ्रेसको लागि हो।
हजुर
हुन त मैले पहिला धेरैचोटि उडिसकेँ हो, तर ग्याप धेरै भयो होइन, फेरि एकचोटि उडौँ भनेर।
ए उडिसक्नु ए भनेपछि
अनि त्यसको लागि प्र्याक्टिस फेरि गर्नु पऱ्यो नि त, धेरै प्र्याक्टिस गर्नु पऱ्यो। अनि त्यो प्र्याक्टिसमा छु।
आजभोलि फिल्ममा त्यति आउनुहुन्न, कता हुनुहुन्छ र केमा बिजी हुनुहुन्छ?
अब तपाईँले इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू यस्तो त धेरै छ, म किन आइनँ भन्ने कुरा होइन, तैपनि म तपाईँलाई पनि दिउँला।
हजुर
कस्तो हो नि, मेरो चाहिँ आफ्नो सोचमा म एउटै चिज त्यही नै जीवनभरि गर्नु हुँदैन भन्ने खालको मान्छे हो। तर त्यो अरूसँगको विवादमा मलाई त्यो मतलब छैन, आफ्नो किनभने एउटा जीवन छ, हिरै भएर मरेर पनि केही हुनेवाला छैन, त्यो त छँदैछ नि होइन।
हो त्यो त हो।
बुझ्नु पर्यो, वास्तविकता बुझ्नु पर्यो। के थाहा पब्लिकले वाह वाह गरेर होइन, वाह वाह मात्रै हो कि आफूले जान्ने पाएको छैन, सबैले वाह वाह मात्रै भन्ने मक्ख परे परे होइन, भोलि बुढो भएर गइन्छ होइन।
हजुर
त्यही भएर मलाई जान्नुपर्ने धेरै चिजहरू थियो, त्यसको लागि मैले टाइम निकालेको थिएँ।
भनेपछि अहिले त्यही भएर फिल्मबाट थोरै।
छैन पर मेरो त एकाडेमी नै फिल्म हो फेरि, बाई the way मैले यही सम्बन्धी पढाएँ, यही सम्बन्धी गरेँ।
हजुर हजुर
हिरो त पछि भएको, म एसिस्टेन्ट कामहरू गर्थेँ, धेरै काम फिल्मकै काम गर्थेँ।
ए ए
अनि अहिले चाहिँ अब यो बिचमा ग्याप भयो, अब गर्दैछु।
पहिला पनि यहाँ आउनुभएको थियो सोरेक मैदानमा आउनुभएको थियो।
छैन फर्स्ट टाइम गजबै लाग्यो नि, आफ्नो हाम्रै देश हो, नराम्रो त छैन नि, कहाँ जताबाट हेर्दा पनि नराम्रो छैन होइन।
कस्तो लाग्यो यो ठाउँ? हजुर होइन, भौगोलिक दृष्टि अलिक कस्तो लाग्यो?
ए गजब छ नि, गजब छ नि, हामी त मधेसको हो।
गजब छ। हजुर
निखिल उप्रेती चाहिँ धराराबाट हाम फाल्नुभयो अरे, होइन, झर्नुभयो अरे, त्यो सुन्थ्यौँ। अनि हामीलाई लागेको फेरि के छ भन्दाखेरि निखिल उप्रेती फेरि यहाँ प्याराग्लाइडिङ गर्न सिक्न अथवा फेरि त्यसलाई पुनर्तार्जकी गर्न आउँदै गर्दा फेरि भोलि निखिल उप्रेतीले चाहिँ भोलि यस्तो खालको एउटा टेक लिँदैछन् कि एरोप्लेनबाट चाहिँ प्याराग्लाइडिङ गरेर झर्ने खालको कुनै फिल्म छ र त्यो सिक्नको लागि त्यसको अझै अभ्यास गर्नको लागि आउनु भएको रहेछ कि भन्ने चाहिँ
खास भने मैले पहिले भनेको थिएँ, म प्लेनबाट पनि जम्प गर्ने हो, म स्काई डाइभर पनि हो
हजुर
होइन। त्यसले गर्दाखेरि त्यो पनि मेरो लागि ठुलो कुरा भएन। नेपाली चलचित्रमा प्रयोग भएको छैन, प्याराग्लाइडिङ पनि राम्रोसँग प्रयोग भएको छैन त्यो। म त स्काई डाइभर त्यसै नै हो नि, प्लेनबाट जम्प गर्ने, हामीले कति गरेर लाइसेन्स लिएको होइन। यो पक्कै पनि आउँछ, यो अब अहिले हामीले प्र्याक्टिस गरेर त फिल्ममा पक्कै पनि आउँछ। अब टेक्नोलोजीहरू पनि सजिलो भयो। पहिला हामीहरूको टाइममा क्यामेरा नै यति भारी हुन्थ्यो होइन, अनि मुस्किल हुन्थ्यो।
हो
अहिले त क्यामेरा सानो सानो आइसक्यो होइन, त्यो सानो क्यामेराले 6K खिचिदिन्छ होइन।
ठिक छ।
त्यसले गर्दाखेरि अहिले सुविधा आयो। अब सुविधा अनुसार हामीहरूले यति हो कि हामीले आफ्नो विवेकलाई राम्रो पार्दै जानु मात्रै छ काम। सुविधाको लागि सबै चिज छ, टेक्नोलोजी सबै छ होइन। अब भन्ला मुभीहरू अझ राम्रो बन्ला,
भनेपछि अब छिट्टै मुभीमा देख्न पाइन्छ।
पक्कै पनि पाइन्छ नि।
होइन, ठिक छ त्यो होइन, हजुरले हामीले राखेको प्रश्नमा त्यति अन्यथा लिनु पर्दैन, हामी रमाइलोको लागि मात्रै हो।
वास्तवमा डायलग बोल्दा रमाइलो हुन्छ, म फाइदा पनि छु। होइन, मैले पनि अन्यथा लिएको होइन, तपाईँहरू यहाँ बस्नुभयो कम्फर्टेबल होइन।
हजुर हजुर, हो, धेरै खेल्नुभयो, त्यो एक्सन फेरि हेर्न मन लाग्यो कि एकदमै छिटो।
कुन बोल्ने के बोल्ने, अनि फेरि अर्को कुरा यो पनि म मिडियाकै थ्रुबाट पनि म भन्छु, हामी नेपालीहरू कस्तो हो नि, राम्रो डायलग बोल्यो मिस्टेक भयो भने मुनि टन्न अब त्यो गाली पढ्छ भनेर होइन, पढ्नु या नपढ्नु, मानव कि किन कमेन्ट पढ्ने भन्छ नि, कमेन्ट त हाम्रैले गरे हो नि, कस्तो छन् भनेर थाहा पाउनलाई त पढ्नु पर्यो नि।
हजुर, हो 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 हो।
हाम्रै दाजुभाइ दिदीबहिनी आफन्त कस्ता छन् त कमेन्ट हेर्दै थाहा हुने हो नि होइन। त्यसले गर्दाखेरि बहुत अप्ठ्यारो छौँ हामीहरू, जति सक्दो चाँडो गाली गरिहाल्ने, अरूसँग कम्पेयर गरिहाल्ने, प्रतिक्रिया पनि नि नसोचिकन होइन, व्यक्तिलाई त्यो ठाउँमा कसरी कति गाह्रो छ नसोचिकन बसी बसी आरामले प्रतिक्रिया दिने होइन, त्यो किसिमको चाहिँ अलि ऊ छ नै।
प्रतिक्रिया दिइहाल्ने।
त्यसले गर्दाखेरि जहाँ कहीँ नै कलाकारिता देखाउनु पनि त्यति उचित नहो।
हस्, समयको लागि धन्यवाद धेरै धेरै।
Thank you, thank you.
हामी केही बोल्न नजाने, हामीले गल्ती केही क्वेसन सोधेको भए माफ दिनु होला होइन, किन भन्दा हामी पहिलोचोटि हिरोसित इन्टरभ्यू गर्दैछौँ, सामान्य भए पनि होइन भन्नुपर्छ, त्यो कहीँ गल्ती हुनसक्छ, मान्छे हो, मान्छेमा गल्ती हुन्छ।
भोलि तपाईँको स्टुडेन्टले देख्दाखेरि पनि होइन गल्ती हुन सक्छ तर सर हो होइन।
हो हजुर,
भोलि बच्चाले सजिलै हुन्छ सरले त कति गल्ती गर्नु। म वास्तवमा भन्यो भने सर टिचिङ प्रोफेसनलाई बहुत रेस्पेक्ट गर्छु। यो हुन त कति दुखी छन्, कति चाहिँ अब केही उ नभएर ल टिचिङ भयो नि गरौँ भन्छन्। टिचिङ सानो प्रोफेसन होइन, सोचु न, एभ्रिडे बच्चाहरू यसरी मुख हेरेर सुनेर बस्छन्, उसको बोलीको आधारमा उसले भविष्यको निर्धारण गर्छ। टिचरहरूलाई त म त के भन्छु नि, एभ्रिडे अध्ययन पनि गर्नुपर्छ। हामीलाई थाहा छ, एउटा रमाइलो कुरा म यसमा तपाईँहरूलाई भनिहाल्छु, यो पनि पक्कै पनि हेर्दाखेरि कति क्लाससम्म छ सरहरूको स्कुल?
10सम्म।
10सम्म छ होइन। अब 10सम्म पढाउनलाई त तपाईँहरूले मास्टर्स गर्नुभयो कि के गर्नुभयो होइन, माथिसम्म पढाइ भयो होला होइन, तर हामी पछि गएर 10 क्लासको हुँदै जान्छौँ, किनभने त्यही 10 क्लासको बच्चालाई पढाउँदा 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 अनि हामी नै 10 क्लास हुन्छौँ क्या,
हो हो,
त्यो त हो,
हो नि
सही
बुझिँदै बुझिँदै आउँछ
हो।
हो सही हो सही हो,
कि।
अनि मेरो चाहिँ भनाइ के भने हामी 10 क्लास हुनु भयो,
हामी डिग्री नै रहनु पर्यो।
हामी डिग्री नै रहनु पर्यो, नत्र मैले धेरै देखेर भने त 10लाई पढाउँदा पढाउँदा ऊ आफै 10 भयो, 11 गइसक्यो के त्यो नहोस्, किनभने बच्चा बच्चीको ठुलो भविष्य तपाईँहरूकै हातमा हुन्छ। म त शिक्षकहरूलाई त धेरै डिसिप्लिन, धेरै चिज, अझ यो पनि भन्छु, अझ मैले त कति देखाएको छु, त्यस्तो नहोस् हो, मान्छेको आफ्नो तरिका हुन्छ खानपिनको होइन, तर आफ्नो स्टुडेन्टले नदेख्ने गरी होस्, त्यो पनि गलत किसिमको यताउता गरिन्छ भने पनि, किनभने त्यो उनीहरूले हेर्ने तरिका र त्यो पछिसम्म त्यसको साइड इफेक्ट बस्दो रहेछ, त्यो छ।
हजुर। फाइनल्ली हामीले निखिल दाईलाई भेट्यौँ, एउटा दुईटा फोटो पनि खिच्यौँ, एउटा दुईटा कुरा उहाँबाट हामीले सिक्न पनि पाइयो। अहिले बिदा भइसक्नु भएको छ, बाई बाई।
Bye bye.
ल बाई बाई है त, ल राम्रोसित जानु होला। हस् ल, अहिले हामी सबैजना बिदा भयौँ। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। जय नयाँ भिजन।